धन्यवाद। हाम्रो सम्पूर्ण इष्टमित्रहरू पालिदिनु भयो हाम्रो भतिजको भाइलाई। प्लस सँगसँगै हाम्रो एउटा अँध्यारो दिनबाट आज हरेक यस समाजको मुक्तिको लागि केही आवाज उठाउँदाखेरि विभिन्न आलोचनाहरू समाजमा केही गर्छु भन्दाखेरि त केही न केही खुट्टा तान्ने प्लस केही न कतै न कतै ठोकिने ठेस लाग्ने त हुन्छ। त्यस्तै हुन पुगेको मेरो आदरणीय दाजु मिनबहादुर विश्वकर्मालाई आज एउटा अँध्यारो दिनबाट यो दम्म कुहिरो लागेर कुहिरो हटे पछाडिको घाम जस्तो र कुहिरो पछाडिको बर्सात पछाडिको सफा मौसम जस्तो हाम्रो यस समाजमा भएको छ। यो म एउटा कुनै नाटकीय कार्यक्रम नभइकन हाम्रो यो खुसी र हामी अब यो समाजमा मिलेर बाँच्नुपर्छ, सबैले समान हक अधिकार पाउनुपर्छ। को धनी को गरिब को माइती को कुटुम्ब को के भनेर को ब्राह्मण को दलित भनेर बाँच्नु हुँदैन भन्ने यो एउटा सानो सन्देशसहित आज उहाँको मनमा त के छ थाहा छैन है, मनको कुरा थाहा छैन, तर हामी उहाँ दुखी भए पनि जुन कुरा उहाँले भोगेर आउनुभयो त्यो कुरा त उहाँको मनमा थाहा छ होला, उहाँलाई दुःख त भएकै छ र पनि हामी समग्र रूपमा हामीलाई आज चाहे जोसुकै होस् यी इत्यादि सानसाना कुराहरूमा हामी यति ठुलो सजाय भोग्नु पर्दाखेरिको पीडाबाट मुक्त भएर आज एउटा खुसीसहित हामी उहाँलाई एउटा अबिर र खादासहित सम्मान गर्न गएका छौँ। र अबिर म स्वयं विश्वकर्मा समाजका अध्यक्ष ले अबिर लगाउनेछु भने हाम्रो यस विश्वकर्मा समाजका सचिव प्लस संस्थापक सल्लाहकार बुद्धिजीवी उहाँलाई मुक्तकण्ठले भनि नसक्ने हुनुहुन्छ श्री जनआवाज आधारभूत स्कुलका पर र म सँगसँगै मेरो सहयात्री भनौँ मेरो आदरणीय भाइ विश्वकर्मा समाजका उपाध्यक्षले खादा ओढाएर हामी सम्मान गर्नेछौँ। यो विजय हामी सबैको भएको छ, हामी सम्पूर्णको भएको छ भन्ने जानकारीसँगै म उहाँलाई अबिर लगाउने उहाँलाई खादा लगाइदिन हार्दिक म अनुरोध गर्न चाहन्छु। धन्यवाद। दाइ ताली ताली ताली। होइन, बन्द गर्छु धन्यवाद। होइन यो
यता पनि छ अङ्कल, यता खादा।
ल आउनु न दिदीहरू, खै सबै आउन बालेश्वरको जित हो नि त दाइ यार। हामी छौँ नि यार, के दुनियाँले के भनोस् त्यो थाहा छैन कि, जेसुकै भनोस् कि होइन, हामी आफू खुसी हुने हो, आफू रमाउने हो। ताली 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 लगाउनु न यार। दिदी यो त के हो र होइन, मनले त हामी सहयोग गर्यौँ।
ठिकै, यता मेरो खाँदै लौ जेठियाले लौ ल।
ल जा तैँले त नबोलिकन। ताली ताली ताली।
दिवसले त माइको बत्ती दिन्छ भाइ, माइको बत्ती दिन्छ।
यति नै हो, लगाइदेऊ न। ल
के भएको?
त्यो खादा माग न, उता मागेर अनि लगाइदिनु है। दाईको खादाहरू दुई तिनवटा खादाहरू माग्नु अनि हुन्छ ल म धन्यवाद गरिदिन्छु।
राम्रो हेर।
खै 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 ताली
ल। ओहो ल, चिल्ड्रेन रक भयो। ल
के तिमीहरू लाउँदै हो? ताली ताली।
आइया खुट्टै दुख्यो कि। दिन
राम्रो
ल।
यस हाम्रो दुईवटै सम्मान कार्यक्रम सहित सम्पूर्ण हामी यो खुसी व्यक्त गर्ने, खुसी साट्ने एक आपसमा र भोलि समाजमा हामी सबै मिलेर एकजुट भएर अगाडि जाने ढङ्गले हामी एउटा सानो हाम्रो यस फ्यामिलीभित्र हाम्रो रिलेसनले होइन सबै हाम्रो नातेदार हामी सबै एउटा खुसी मोडमा छौँ र उहाँले कुनै न कुनै अप्ठ्याराहरू त आउँछन्, यी अप्ठ्याराहरूबाट केही पाठहरू उहाँले सिक्नुभयो र मैले पनि सिक्ने मौका पाएँ र हाम्रो एउटा सम्पूर्ण सबै कुरा सबैले सिक्ने मौका पाइयो। त्यसको लागि जो हामीलाई गलत सोच्नु भएको थियो उहाँलाई पनि तपाईँहरूले गर्दाखेरि हामीले केही कुराहरू सिक्ने मौका पाइयो र हामीले केही गल्ती महसुस गर्ने मौका पाइयो भने केही कुराहरू हामीले जितेको अनुभव गरियो। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिँदै र आगामी यस समाजमा हामी यस समाज नभएर विभिन्न समाजमा हामी साना साना कुराहरूलाई एकदम ठुलो रूपमा लिने र एकदम प्रतिवाद गर्न खोज्ने, एकअर्कामा द्वन्द्व गर्न खोज्ने यी कुराहरूको अन्त्य गर्दै हामी दुःख सुख एक आपसमा मिल्नुपर्छ, बाँच्नुपर्छ होइन। मर्दा मलामी बिहे जन्त जस्तै यस्तो कुनै प्रोग्राममा हामी सबै इष्टमित्र जम्मा हुनुपर्छ, एक आपसमा दुःख सुख बाँच्नुपर्छ। आखिर हामी मरेर जाने जिन्दगीमा त म भनेर हामी लडाइँ झगडा गरेर यो ठुलो हुने कुराहरू होइन भन्दै र म हाम्रो यस दाजुकै तर्फबाट यो कुराहरू म बोलिरहेको छु, किनकि उहाँ अहिले एउटा मनमा अलिकति केही भारी चोट पीडाहरू र उहाँको एउटा नामै यस समाजले राखेको नाम नै लाता हो। त्यसकारण नि उहाँ त्यति आफ्नो होइन आफ्नो हिसाबले चाहिँ बोल्न सक्नुहुन्न। त्यसको लागि उहाँको तर्फदेखि मैले सम्पूर्णलाई धन्यवाद दिँदै र हामीबाट केही गल्ती कमजोरी भएको छ भने उहाँ लगायत हाम्रो परिवारबाट माफी माग्दै म यस कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।